प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म र मेरो परिवारको तर्फबाट यहाँहरूलाई 2025 सालको शुभकामना दिन चाहँदछु। तपाईँलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिउन्। प्रभुको आनन्दमा, प्रभुको शान्तिमा अनि प्रभुको कृपा दयामा उहाँले नै तपाईँहरू सबैलाई प्रभुले यो सालभरि हुर्काउनुहुनेछ, बढाउनुहुनेछ र प्रभुले कृपा दया गर्नुहुनेछ। प्रभुको आनन्दमा तपाईँ खुसी हुनुहोस्, उहाँमा रमाउनुहोस्। अनि हामी यो तपाईँको लागि प्रार्थना गर्छौँ र हाम्रो लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। मलाई जति पनि फेसबुकमा, युट्युबमा हाम्रो भिडियोहरू हेरेर हामीलाई फलो गरिराख्नु भएको छ, तपाईँहरूको लागि हामी फेरि पनि शुभकामना दिन चाहँदछौँ। 2025 को यो 25 सालमा प्रभुले प्रशस्त मात्रामा यहाँहरूलाई आशिष दिउन्। हामी भजनसंग्रह पाठ गर्दैछौँ र भजनसंग्रह अत्यन्तै शक्तिशाली पुस्तक छ। भजनसंग्रहको एकदम मजाको पुस्तक छ। 1 देखि 150 सम्म तपाईँले पाउनुहुँदछ। सुरु सुरुमा मैले एकदमै धेरै प्रचार गर्दाखेरि, प्रभुको वचन प्रचार गर्दा निकाल्ने पदहरू भजनसंग्रहबाट मैले निकाल्थेँ, किनभने यो चाहिँ एकदमै सबै कुरा बाइबलको हरेक पुस्तक, सबै पुस्तक एकदमै तपाईँ र मेरो लागि जीवन दिने, आनन्द दिने, खुसी दिने र महत्त्वपूर्ण छ। प्रभुको वचन सबै पुस्तकमा लेखिएका, पत्रमा लेखिएका, तर भजन सङ्ग्रहमा पनि तपाईँले अझै धेरै थुप्रो कुराहरू भजन सङ्ग्रहमा सबै कुरा समेटेको तपाईँले पाउनुहुन्छ। त्यही भएर हामीले भजन सङ्ग्रह अध्ययन गर्दैछौँ। यो कोरा वंशीहरूको भजन है। परमेश्वरले के गर्नुभयो, के गर्नुहुन्छ भन्ने कुराहरू उनीहरूले लेखेका छन् र यो व्यक्तिको लागि, आफूको लागि, आफूले अरूको लागि पनि भनेर यो भजन लेखेको छ। न्याय र मुक्तिको निम्ति प्रार्थना भनेर सुरुमा लेखेको छ। भजनसंग्रह 43 को 43 को 1 देखि 5 सम्म छ। यो एकदम सर्ट छ, छोटो छ, सर हामी पढ्नेछौँ ल। तपाईँले देख्दै हुनुहुन्छ होला कति छोटो व्याख्या गरेको जस्तो तपाईँलाई लाग्छ होला है, तर मैले मोटामोटी मात्रै व्याख्या गर्नु भ्याउँछु, किनभने कोही बेला भजनसंग्रह लामो हुन्छ, त्यसले गर्दा छोटो छोटो भएर जान्छु। तपाईँले अझै धेरै पढेर बुझेर प्रभुलाई महिमा दिनुहोस् ल। 1, हे मेरा परमेश्वर, मेरो निर्दोषता साबित गरिदिनुहोस् र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस्। मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस्। के भन्छ लेखकले? हे मेरा परमेश्वर, मेरो निर्दोषता साबित गरिदिनुहोस्। केही कुरोले उसलाई बाँधेर राखेको जस्तो, पक्रेर राखेको जस्तो हामीले यहाँ बुझ्छौँ नि। यहाँनिर हेर्नुहोस् त, मेरो निर्दोषता, तपाईँ र मैले भन्नु खाँचो छ, परमेश्वर साबित गरिदिनुहोस् मेरो निर्दोषता, किनभने परमेश्वरले निर्दोष मान्छेलाई मन पराउनुहुन्छ। र भक्तिहीन जातिको विरुद्ध हेर्नुहोस् त, मेरो पक्षमा बोलिदिनुहोस्। मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस्। मलाई छल गर्ने दुष्ट मान्छेबाट छुटाउनुहोस्। तपाईँले 2025 सालमा भन्नुहोस्, प्रभु मलाई यस्तो कुरोबाट बचाउनुहोस्, मलाई यो व्यक्तिहरूबाट बचाउनुहोस्। तपाईँले परमेश्वरलाई माया गर्ने, परमेश्वरसँग डर मान्ने व्यक्तिको खोजी गर्नुहोस्। 2, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, मेरो किल्ला, कति राम्रो हेर्नुहोस् त, मलाई किन तपाईँले त्याग्नु भएको छ? मलाई किन शत्रुहरूको अत्याचारमा परी विलाप गर्दै हेर्नुपर्छ? तपाईँले इजरायली जातिहरूको देख्नुहुन्छ भने एकदमै दुःखदायी, एकदमै कष्टपूर्ण जीवन बिताएको देख्नुहुन्छ। लेखकले पनि के भन्दछ, किन मलाई कष्ट, किन दुःख है, यस्तो खालको दुःखहरू हुँदैछ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो किल्ला, तर तपाईँ मेरो परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मलाई किन तपाईँले त्याग्नु भएको छ? मलाई किन शत्रुको अत्याचारमा परी विलाप गर्दै हेर्नुपर्छ? म किन यस्तो हुन्छ, म दुःखमा पर्छु, परमेश्वर कहाँ छ भन्ने तपाईँ र मलाई एउटा प्रश्न उठ्नु त्यो चाहिँ एउटा स्वाभाविक हो। हामी संसारमा मानिस भएको कारणले गर्दाखेरि लेखकले पनि के गर्दछ, एउटा आफूमा भएको दुःख व्यक्त गर्दैछ परमेश्वरको अघि। किन मलाई शत्रुको अघि छोडिदियो? हामीलाई लाग्छ परमेश्वरले हामीलाई ज्योतिको सन्तान, हामीलाई किन्नु भएको चुनेको जातिलाई किन यसरी अत्याचारमा पर्नु दिनुहुन्छ भन्ने तपाईँ र मलाई लाग्दछ। तपाईँ र मलाई यो भएर जानुपर्छ, यो कष्ट भएर जानुपर्दै गर्दा त्यस्तो खालको लाग्छ। तर तपाईँले याद गर्नुहोस्, परमेश्वर त्यहीँ हुनुहुन्छ जहाँ पवित्र स्थानमा, जहाँ उहाँ राज गर्नुहुन्छ, विराजमान हुनुहुन्छ, त्यहाँबाट तपाईँ र मेरो लागि उहाँले निरन्तर काम गरिराख्नु भएको हुन्छ। आमेन। तपाईँ र मलाई याद गरिराख्नु भएको हुन्छ। तपाईँ बाउ र आमा हुनुहुन्छ भने तपाईँ काममा जानुहुन्छ, तपाईँको ध्यान नानीप्रति हुन्छ। कतिको नहुनसक्छ तर धेरै जस्तोको हुनसक्छ। मेरो चाहिँ हुन्छ, के गर्दै होला, कसो हुँदै होला, दैलो थिएन थिएन यिनीहरूले, खाना खायो कि खाएन है, उनीहरूले खाजा खायो खाएन भन्ने एउटा ध्यान त्यहाँ हुन्छ। परमेश्वरको ध्यान पनि तपाईँ र म प्रति त्यस्तै हुन्छ। तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्। 3 मा हेर्नुहोस् त, तिनैले मलाई डोर्याउँछन्, तिनले नै मलाई तपाईँको पवित्र पर्वतमा त्यो वासस्थानमा पुऱ्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। के चाहिने रहेछ हामीलाई? परमेश्वरको ज्योति, परमेश्वरको सत्यता। परमेश्वरको ज्योति र सत्यताले चाहिँ हामीलाई के गर्छ त भनौँ, डोर्याउँछ। यदि सत्यता तपाईँ र म परमेश्वरसँग छैन भने चाहिँ हामी चाहिँ असत्यमा डुब्न थाल्छौँ अनि जीवन जिउन थाल्छौँ। तर परमेश्वरको सत्यताले चाहिँ के गर्छ हामीलाई? ठिक, राम्रो, नराम्रो, गुड ब्याड सबै कुरा, राइट रङ सबै कुरा छुट्याउन सक्ने क्षमता यहाँले दिँदछ। अर्को कुरो के छ? ज्योति। ज्योति भनेको के हो? लाइट भनेको के हो? योले परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। आमेन। प्रभु येशू के भन्नुभयो? म जगतको ज्योति हुँ। I am the light of the world. उहाँले के भन्नुभयो? म सारा जगतको ज्योति हुँ। मलाई मेरो पछि हिँडडुल आउने मान्छे, हिँड्ने मान्छे अब अन्धकारमा हिँड्नु पर्दैन। उसो भए हामीलाई हिँड्नुको लागि परमेश्वरले ज्योति दिनुभएको छ। लेखकले के भन्छ? त्यो वासस्थानमा पुऱ्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। प्रभु मलाई त्यो आनन्दमा, त्यो खुसीमा, त्यो शान्तिमा जानुको लागि तपाईँको ज्योति, तपाईँको सत्यता चाहिन्छ। I need है, त्यो कुरा मलाई चाहिन्छ, त्यो कुरा मलाई चाहिन्छ। तपाईँले मलाई डोर्याउनुहोस्, नत्र भने म अन्धकारमा परिजान्छु। वा, कति राम्रो कुरा हेर्नुहोस्। तपाईँ भन्नुहोस्, यो साल तपाईँले जे कुरा गर्नुभएको छ, गल्ती गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तपाईँले भुल त्रुटि गर्नुभएको छ, जे भएको छ तपाईँले भन्नुहोस्, तपाईँ ज्योति हुनुहुन्छ जगतको, मलाई तपाईँको ज्योति चाहिन्छ, अनि मात्रै म अन्धकारमा हिँडडुल गर्दिनँ। प्रभु मलाई तपाईँको ज्योति दिनुहोस्, प्रकाश गरिदिनुहोस्, मेरो दिमाग खोलिदिनुहोस्, मन खोलिदिनुहोस्, मस्तिष्क खोलिदिनुहोस्, आँखाहरू खोलिदिनुहोस्। आमेन। 4, तब म परमेश्वरको वेदीमा जानेछु, मेरा परमेश्वर कहाँ जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। म वीणा बजाउँदै तपाईँको स्तुति, हेर्नुहोस् त, गर्नेछु। के गर्छु? तपाईँको स्तुति गर्नेछु। हे परमेश्वर मेरा परमेश्वर, हे परमेश्वर मेरा परमेश्वर। वीणाहरू बजाउँदै, बाँसुरी बजाउँदै, बाजाहरू बजाउँदै प्रभु म तपाईँको प्रशंसा गर्छु। किनभने त्यहाँ के छ? आनन्द हर्ष छ त्यहाँनिर। परमेश्वरको आनन्द हर्ष, शान्ति, खुसी सबै कुरा छ। म स्तुति गाउँछु तपाईँको, हे मेरा परमेश्वर। 5 खण्ड हेर्नुहोस्, साह्रै राम्रो कुरा तपाईँले पाउनुहुन्छ। 5लाई तपाईँ र मसँग मिलेर पढौँ ल। 5ले भन्छ, हे मेरो प्राण, तँ किन उदास हुन्छस्? आफूले आफूलाई के गर्छ? प्रश्न गरेको, प्रश्न चिन्ह छ। मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? त्यहाँ पनि के छ? प्रश्न चिन्ह छ। तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आफैले आफैलाई यो वर्ष तपाईँले प्रश्न गर्नुपर्छ है, तपाईँले भन्नुपर्छ, हे मेरो अन्तस्करण, हे मेरो प्राण, हे मेरो आत्मा, हे मेरो सोचाइ विचारहरू, हे मेरो योजनाहरू, हे मेरो सबै खालको आइरहने दिमागमा कष्टहरू, त किन निराश हुन्छस्? त्यो कुराले त आनन्दित हौ, किनभने परमेश्वर उद्धारक हुनुहुन्छ, मेरा परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँले यो वर्ष जस्तोसुकै तपाईँको परिस्थिति होस्, भन्नुहोस्, हे मेरो प्राण, हे मेरो अन्तस्करण, हे मेरो प्राण, हे मेरो अन्तस्करण, त किन उदास हुन्छस्? त किन उदास हुन्छस्? तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस्। आस्क योरसेल्फ है, तपाईँ आफै आफैलाई सोध्नुहोस्, किन उदास हुन्छस्? र मेरो अन्तस्करण त किन यति व्याकुल, किन थकित, किन गाह्रो परिस्थिति भएको जस्तो त हुन्छस्? तेरो आशा परमेश्वरमा राख। तपाईँले सबै आफ्नो शरीरलाई, तपाईँको आफ्नो आत्मालाई, प्राणलाई भन्नुहोस्, परमेश्वरमा राख आशा। भन्नुहोस्, म परमेश्वरमा आशा राख्नेछु, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। प्रभुले यहाँहरूलाई वचन पढाइमा आशिष दिउँ र तपाईँले वचन सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् हामीलाई। अनि तपाईँको सेयर, लाइक, एक कमेन्टले गर्दाखेरि हामी धेरै उत्साहित हुन्छौँ, धेरै वचनहरू हामी अपलोड गर्छौँ अनि हामी मिलेर पढेर प्रभुलाई महिमा दिउँ। ल, सबैलाई जय मसीह।